सम्पत्ति छोटो मिठो चाहिँ यस्तो आयो त माननीय हाम्रो महान मन्त्रीज्यूको। 2083 को सम्पूर्ण मेरो कुलुङ च्यानलमा जोडिनुहुने दर्शकवृन्दहरूलाई शुभकामना अनि नमस्कार अनि स्वागत। हजुरहरूलाई सम्बोधन छोटो मिठो भिडियोहरू बनाउने भएको कारणले नगरिकन नै व्याख्यान केही शब्दहरू राख्छु, त्यसको लागि माफी पाऊँ। सम्बोधन धेरैवटा भिडियो बनाउँदा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। हजुरहरूको मूल्याङ्कन जस्तो लाग्छ त्यस्तै नै भनिदिनु होला, प्रतिक्रिया दिनुहोला कमेन्टमा। छोटो मिठो छोटकरीमा चाहिँ माननीय हर्क साम्पाङको सम्पत्ति विवरण यस्तो आइरहेछ। अब केही दिनमा म देखाउनेवाला छु भन्दै हुनुहुन्छ, सार्वजनिक गर्नेवाला छु भन्दै हुनुहुन्छ। ठेट भाषा, कुना काप्चामा हुर्केको मान्छे है, सिधा मान्छे सिधै कुरा। अरू मन्त्रीहरूले पनि करोडपति अरबपतिहरूले पनि यसरी सिधा सिधा सम्पत्ति विवरण दिनुभए के अरूले किन विरोध गरिरहेको थिए है? उहाँले भन्दै हुनुहुन्छ गाउँमा छ, अंश गरेकै छैन, बाबुआमाको नाममा छ गाउँघरमा रहेको खेतीबारीहरू, विदेश गएर अलिअलि कमाएर 2-4 तोला सुन जोडेको छु होला, अनि 2-4 लाख ब्याङ्क ब्यालेन्स होला, म देखाउँछु भन्दै हुनुहुन्छ। यसरी सिधा सिधा सबैको सम्पत्ति विवरण खोजी गर्नुहुन्छ जनताले। अनि आय स्रोत के हो भनेको भनेकै विरोध गरेर सामाजिक सञ्जाल तातिरहेको अवस्थामा यसरी सिधा सिधा अब सबैले दुःखले त कमाउनु भएर जोड्नु भएको होला, आय स्रोत देखाउनु भए सकिजाने हो है। आमामा सामाजिक सञ्जाल तत्तिएको छ। सम्पत्ति विवरण नेता मन्त्रीहरू ज्यूहरूको देखेर स्रोत खुलाउनु पर्यो, स्रोत खुलाउनु पर्यो भन्दै हुनुहुन्छ। यसरी माननीय हर्क साम्पाङ जस्तो सिधा डाइरेक्ट यस्तो यस्तो है भन्यो भने त सकिजाने हो। गर्नुभएको छैन। अब उहाँहरूले सार्वजनिक गर्नु भएर हो न सामाजिक सञ्जालमा भएको नभएको कुराहरू देखा परिरहेको छ, देखाइराख्नुहुन्छ, लेखिराख्नुहुन्छ, प्रतिक्रियाहरू आदान प्रदान भइरहेको छ। अब हो पनि होइन जस्तो, होइन पनि हो जस्तो, सामाजिक सञ्जालको कुरा के पत्याउनु र होइन। मेरो दर्शकवृन्दहरू कुलुङ च्यानलको हस् त फेरि पनि नयाँ साल 2083 को शुभकामना। जे जस्तो बयासी रहे पनि नयाँ सालमा राम्रै होस् सबैको। मेरो प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएको कुलुङ च्यानलमा भन्दै छोटो आजको श्रमदानको बारेमा भिडियो अब हेरौँ, बनाउँछु या बनाउँदिनँ। माननीय हर्क साम्पाङको सम्पत्ति विवरण देखेर मलाई बोल्न पो मन पर्यो अनि मैले बोलेको। जय हर्कबात, जय श्रमदान। हर्कबातमा हामी छिटै चिन्नुपर्छ, सबै लाग्नुपर्छ, देश अवश्य बन्नेछ। हस् त अहिलेको लागि चाहिँ बिदा भए। Thank you so very much. धन्यवाद, बाई।